नमस्ते नमस्ते, छ्याजलो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरूमा सदाको झैँ आज पनि म तपाईँहरू समक्ष फेरि छुट्टै खालको भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोको शीर्षक रहेको छ ढेँडो कसरी खाने भन्ने शीर्षक रहेको छ। र हुन त तपाईँहरू सबैलाई थाहै छ, ढेँडो पकाउने तरिका, खाने तरिका सबै थाहा भएर पनि फेरि मैले तपाईँहरूलाई एउटा रमाइलोको लागि एउटा ढेँडो पकाउने तरिकाहरू, खाने तरिकाहरू एउटा रमाइलो हिसाबले म यो भिडियोलाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र अन्यथा नमान्नु होला। र ढेँडोको लागि पानी बसाल्दै गरेको दृश्य तपाईँहरूले देख्नुभएको छ। र यो ढेँडोमा अलिकता घिउ हाल्न पाएको त राम्रो हुन्थ्यो भन्ने विषयमा पनि तपाईँलाई छोटो जानकारी, किनभने यो ढेँडोको पानीमा अलिकता घिउ हाल्दाखेरि ढेँडो जताततै टाँसिँदैन र खाँदाखेरि हातमा पनि टाँसिँदैन। यो सायद तपाईँलाई थाहै होला, थाहा छैन भने तपाईँलाई यो एउटा जानकारीमूलक पनि हुनेछ। यो आलुको भुजिया यो रहेको छ, लोकल कुखुराको चाहिँ मासुको झोल, मासु। मोटामोटी तपाईँहरूले एउटा रमाइलोको लागि देखाउँदैछु है। र यो रहेको छ रौसी खाने एउटा कप। आज पोखरामा पानी परेको छ र अलिकति रक्सी खानु पर्यो भन्ने एउटा मैले यसमा पनि तपाईँहरूलाई यो दृश्य देखाएको छु। र मैले रक्सी खायो भन्दैमा तपाईँहरूले पनि दिउँसो नखाइदिनु होला, किनभने रक्सी भनेको चिज राम्रो होइन। ठिकैले खाँदा ठिकै हुन्छ, तर खाँदा खाँदा धेरै खायो भने राम्रो होइन। आज 2081 साल साउन महिनाको 22 गते तपाईँहरूलाई यो दृश्य म देखाउँदैछु जस्ताको तस्तै। देख्नुभएको छ रक्सी हाल्दै गरेको दृश्य। यो एकदमै कडा खाले छ, त्यही भएर थोरै हालेर मैले पानी हालेको छु। तपाईँहरू जहिले पनि रक्सी खाँदा कडा नखानु होला। अब खाने बानी छ भने ठिक्कले खानु होला, खाने बानी परेको छैन भने रक्सीमा बानी नपार्नु होला। यो म एउटा तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु, किनभने रक्सीमा बानी परिसकेपछि मान्छेलाई एकदमै रक्सी बिना कुनै काम पनि गर्न सक्दैन, मलाई थाहा छ। र मैले पनि खान्छु रक्सी, तर त्यसरी धेरै पनि खाँदैन। मैदा सरी आँटाको पिठो र मकैको पिठो चालेर फेरि कोदोको पिठो पनि मिसाइएको दृश्य देख्नुभएको छ तपाईँहरूले। यसरी मिसाउँदाखेरि एकदमै राम्रो हुन्छ, ढेँडो मिठो हुन्छ। प्योर कोदोको मात्रै ढेँडो कसैलाई अलिक मन पनि नपर्न सक्छ। त्यसरी सबै मिसाइदियो भने राम्रो हुन्छ, हेर्दा पनि राम्रो, खाँदा पनि स्वादिलो हुन्छ। र तपाईँहरूले देख्नुभएको छ ढेँडो पकाउँदै गरेको दृश्य। र रक्सी पनि खाँदै गरेको दृश्य तपाईँलाई देखाउँदैछु, अन्यथा नमान्नु होला। अब यो नातिनीहरू, यिनीहरूलाई ढेँडो भनेको थाहै छैन, खान त परै जाओस्, यिनीहरू भात त खाँदैन, जङ्क फुड खाने, चाउचाउ, चाउमिन, मोमो यस्तो चिजहरू मात्रै खान्छन् आजभोलिको बच्चाहरू। त्यसैले हामी सबैको बच्चाहरू नै त्यस्तै हो अहिलेको अवस्थामा, जमानामा। मोबाइल छैन भने होमवर्क गर्न जान्दैन यिनीहरूले, मोबाइल छैन भने भात खान जान्दैन, मोबाइल हेरेरै हो सबै कुरा, टोयलेट जाँदा मोबाइल। त्यसैले सक्दो हामीले धेरै गाली गरेर होइन, फकाएर एकदमै घुमाइ फिराई यिनीहरूलाई चाहिँ भन्नुपर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ। यिनीहरू यस्तो भइदियो भने भोलि यिनीहरूको बालबच्चा कस्तो होला। र खेती लाउने भन्ने कुराहरू थाहा छैन यिनीहरूलाई। खेती कहाँ हुन्छ, मकै लाउने तरिका, कोदो लाउने तरिका, गहुँ, जौ, तिल, सागसब्जी, फलफुल लाउने तरिकाहरू यिनीहरूले सिर्फ किताबमा पढेको छ, तर कसरी लाउने हो थाहा छैन। यो कुराहरू पनि हामीले बेला बेलामा गाउँतिर लगेर अथवा जुन हामी बसेकै ठाउँतिर पनि खेती लगाएकै देख्छौँ हामीले, त्यो ठाउँमा लगेर उनीहरूलाई सम्झाउँदा राम्रो हुन्छ भन्दै म आजको यो मेरो छोटो भिडियोलाई आज यहीँ बिट मार्न चाहन्छु। र मेरो नाम रहेको छ झोलेन्द्र मान कुर्जे तमु र मेरो युट्युब च्यानल रहेको छ YT sunrise. र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरूसँग आजलाई यहीँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछ पक्कै पनि। र भिडियो कस्तो लाग्छ तपाईँहरूले भिडियो हेरिसकेपछि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म आज तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, छ्याजलो।